अब कहाँ जाँदैछ त भाइ भन्नुहुन्छ होला, म डेटिङ जाँदैछु साथी हो होइन। ओहो, मैले अघि भन्ने गरेको मान्छेलाई भेटाएँ। अब ऊ को होला तपाईँहरूलाई थाहा छैन होला, मैले तपाईँहरूलाई मात्रै देखाएको थिएँ। ओहो, के को मासु दाजु? पोर्कमा थुक्पा चाहिँ मिठो हुन्छ है। ल ठिक छ। हौ, मलाई जनिताले मार्छ होला आज, मलाई उडाउँछ होला होइन। Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो अनि मिठो भिडियोमा। के गर्दै हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ होला आशा गर्छु। सधैँभरि सन्चै रहनुहोस्, आराम कुशलै रहनुहोस्। आज चाहिँ म साथी हो कहाँ जाँदैछु भन्दा बजार जाँदैछु। ए गाउँघरमा कति घाँस काट्नु होइन, कति वन जङ्गल धाउनु, टक्क लाएर आज गइँदैछ बजार। हाम्रोतिर चाहिँ यस्तो खतरा खतरा भिड हुन्छ हेर्नु न साथी। आम्मा, अब यहाँ छ रोड यस्तो होइन, यहाँ यस्तो छ भिड। अब चिप्लो बाटो, यहाँ त फेरि एकैचोटि तल पुग्छ नि मान्छे त। अनि त यहाँदेखि लड्यो भने कि हड्डी त पिठै हुन्छ होइन, आन्द्रा भुँडी फुटेर त्यही सबै त्यो बोरैभित्र त्यो मकै राखेर पछारे जस्तो हुन्छ कि, त्यत्रो ठुलो भिड छ यहाँ चाहिँ। अनि पिच रोड एकदम बनाउने तयारीमा यहाँ चाहिँ छ, पहिलेदेखि नै लागेको हो पिच रोड। अब खै त अनि कहिले बनाउने हो, तर बनाउँदैछ भन्ने कुरा चाहिँ थियो। कहाँसम्म पुऱ्यायो, बनाइसकेको चाहिँ छैन, बनाउँदैछन्। अनि आज म पनि यसो बजारतिर घुम्नु गएको छु साथी हो होइन। ए कहिलेकाहीँ त पुरा रमाइलो गर्नु मन लाग्छ हो होइन। अब यी दुई खुट्टे हिँड्दैछु, परतिरदेखि चाहिँ एकजना साथी हुनुहुन्छ, साथीभन्दा पनि मेरो दाइ, दाइसँग जाँदैछु म चाहिँ टक्क लाएर होइन। अब कहाँ जाँदैछ त भाइ भन्नुहुन्छ होला, म डेटिङ जाँदैछु साथी हो होइन। ओहो, पत्याउँछन् कि पत्याउँदैनन् मलाई। अब जुनितालाई घरमै राखेर म चाहिँ डेटिङ टक्क यस्तो पो छु त म त। अब तपाईँहरू अब चाहिँ अब यो भाइ के गर्छ भन्नुहुन्छ होला, हेर्नुहोस् भरे देखाउँछु म तपाईँहरूलाई। टक्क लाएर बजारमा डेटिङ, ओहो जिन्दगी त मेरो रमाइलो छ जस्तो लाग्छ बेला बेला। लु हेर्दै गर्नु होला है। हाम्रो कृष्ण मन्दिर फिदिम नगरपालिका 2, ए वडा नम्बर 2 को चाहिँ यो कृष्ण मन्दिर है साथी हो। यहाँ हुनुहुन्छ मेरो डेटिङ जाने मेरी मायालु चाहिँ उनी हुन्। अब उहाँसँग चाहिँ म डेटिङ जाँदैछु। अगाडिदेखिको लुक चाहिँ एकदम दामी छ यो मन्दिरको। फेरि बजार चाहिँ यस्तो दामी देखिन्छ यहाँदेखि, यो डाँडादेखि चाहिँ एकदम दामी देखिन्छ। मौसम त आज लास्टै दामी छ। ल फेरि बजार टक्क लाएर यहाँ ट्र्याक्टर पल्टेको थियो हिजो अस्ति निकालेछ होइन। ए डाली चाहिँ यहाँ राखेछन्, यहाँदेखि तल पल्टी गयो खनेरै निकाल्नु परेछ यार। कसरी चिप्लेछ बर्खामा चाहिँ यो बाटो बड चिप्लो हुन्छ क्या, पानी परेर। यस्तो छ नि भिरालो भिरालो। शनिबार है यो चाहिँ। यहाँनिर चाहिँ पुरा शनिबारे बेचकाटको लागि बस्छन् मान्छेहरू, भिड लाग्छ यहाँ बजार। यहाँ चाहिँ हाम्रो महागुरु फागुनन्दको मूर्ति छ, एकदम एकदम विशाल मूर्ति छ है। ल साथी, फिदिम बजारको हालत यस्तो छ, मौसम यस्तो छ, पानी पर्ला जस्तो जस्तो हुँदैछ होइन। भरे साँझ साँझतिर चाहिँ पानी पर्छ होला जहाँसम्म लाग्छ मलाई। यो चाहिँ आलगैरी चोक हो होइन। फिदिम बजारको हालत यस्तो छ साथी हो, घाम आज टन टन लागेको छ एकदम होइन, विरक्तै लाग्दो भएको छ है। मैले चाहिँ एकजना मान्छे पर्खेको आउँदैछ कि छैन, यहाँनिरबाट आउँछ कि होला। खै हो साथी हो, एकजना मान्छे पर्खेर बसेको आउँदैन त, कहाँ गयो, कहाँ हराए?
एकजना स्पेसल मान्छेलाई अब होइन तपाईँहरूलाई पनि देखाउनु पऱ्यो टक्क लगाएर भनेर चाहिँ यसो पर्खेको। आएन त, मोरी कहाँ गई, मिस्टेरी मोरी कहाँ गई यार। मैले चाहिँ फाइनली साथी हो होइन, मैले अघि भन्ने गरेको मान्छेलाई भेटाएँ। अब ऊ को होला तपाईँहरूलाई थाहा छैन होला, मैले तपाईँहरूलाई मात्रै देखाएको थिएँ। ऊ चाहिँ अब उसलाई नदेखाउनु पऱ्यो क्या, मलाई अलिकति लाज लाग्यो कि नदेखाउनु पऱ्यो, भरे देखाउँछु। फाइनली साथी हो मैले तपाईँहरूलाई देखाएँ, फेस रिभिल गरेँ। यो चाहिँ मेरी आफ्नै के पो पर्छ तिम्रो मेरो, ऊ चाहिँ मेरो साली हो होइन। अनि आज चाहिँ यसो उसले मलाई घुमाउनु लिएको अरे, अन्त खै घुमाएन पनि, त्यस्तो होटलमा लिएको छ, चिया पनि माग्दैन, कफी पनि माग्दैन। खै चिया कफी कहिले माग्ने? यहाँ बजारमा मेरो अलिकति काम थियो आएको साथी म चाहिँ, अनि उसको पनि अलिकति काम गरिदिनु पर्ने छ यता। अनि टक्क हामी चाहिँ यहाँ अहिले आएर यसो चिया कफी खाँदैछौँ। अब म चाहिँ घर जान्छु, उसलाई भेटिसकेँ। अब यहाँदेखि म एक घन्टालाई, ए दाइ पो छ त, दाइसँग जान्छु म, एक घन्टा पनि लाग्दैन, छिटो छिटो गएर माथि फेरि काम गरौँ भन्दै थियो। अब हेरौँ के हुन्छ। अनि तिम्रो काम भयो नि त होइन, फिक्स भयो नि? ओके मन्जुरी। भोलि पर्सि यस्तो यस्तो भनेर मलाई कम्प्लेन गर्नु भएन नि फेरि तिम्रो।
किन पाइहाल्छ नि।
किन पाउनु पऱ्यो त्यस्तो चाहिँ?
किन राति आउँदै ल्याङल्याङ गरेको
त्यस्तो भनेर कहाँ हुन्छ। ल ल साथी हो, म पनि अब लाग्नु पऱ्यो उकालोतिर है त। लु साथी हो, मलाई घुमाउँछु भनेर सालीले लिए, तर घुमाएन पनि। यहाँ बजारमा यस्तोमा हिँडाउँदैछ घाममा, यस्तो चर्को घाम लागेको बेलामा होइन, क्यामेरा यतापट्टि घुमाउनु पनि यतापट्टि घुमाउनु पनि कस्तो क्यामेरा उयो बिगार्छ के घामले। त्यही भएर म चाहिँ अगाडि मात्रै देखाउँदैछु।
साह्रो
आमा कति साह्रो कालो देखेको हौ।
कालो।
जिया म गएन, बाई बाई। म चाहिँ लागेँ साथी हो, ऊ चाहिँ चटपटै खाने अरे। म चाहिँ अब ऊ तल जानुपर्ने छ आमा ग्यारेज तल। मेरो साथी चाहिँ त्यता छन्, मेरो दाजु चाहिँ। मैले चाहिँ जियालाई यहीँ छोडेँ, सालीलाई। अब म चाहिँ जाँदैछु। यो चाहिँ बजारको हालत एकदम बवाल छ। हस्पिटल चाहिँ यहीँ परतिर हो, मास्टर हस्पिटल, मुना मेडिकल यहाँ छ होइन, अगाडि छ। जिप्सोहरू चाहिँ यही हो हाम्रो फिदिम बजारको जिप्सोहरू चाहिँ। यहाँ अहिले ठुलो प्रोग्रामहरू पनि हुन्छ। अस्ति हर्क साम्पाङ पनि आउनुभएको थियो यहीँ। बजार एरिया चाहिँ एकदम सानो सानो एकदम राम्रो छ। कपाल काट्नु पर्यो साथी हो, टक्क लाएर यो लामो लामो भयो कि कपाल, यो के को गु पो लाग्यो कि भन्ने कलर काट्नु पर्यो चट्ट लाएर यतातिर यतातिर। अब ह्यान्डसम भएपछि देखाउँछु म टक्क। फाइनल साथी हो, मैले चाहिँ कपाल काटेँ होइन, कस्तो देख्यो? कुखुरा चोर जस्तो देखाएको छ कि छैन? कस्तो देखाएको छ साइमन दाइ?
के अरे त्यो के भन्छ,
के जस्तो
छप्री कि के अरे?
त्यस्तो देखाएको छ र? राम्रो देखाएको छैन कि?
होइन, ठिक छ।
हो साँच्चै नि?
ठिक छ, ठिक छ, ठिक छ त।
अनि अनुहार हेर्दा त हाँस्दै अनि ठिक छ ठिक छ भन्नुहुन्छ त।
होइन, राम्रो छ त्यही त।
ल ठिक छ, दाइले राम्रो छ भनेपछि साथीहरू राम्रै होला, मलाई पनि राम्रै लाग्यो। अब छुनै हुँदैन, कपालै कपाल आउनु थालिसक्यो, यो गएर धुनुपर्छ अनि मात्रै हो साथी हो। ल साथी, हामी चाहिँ अहिले त तल हालिगैडीदेखि अलिक निकै 20-25 मिनट जति तल, ए मिटर जति तल आउनुपर्छ। यहाँ चाहिँ खाजा खान आएको छौँ हामी चाहिँ होइन। यहाँ चाहिँ एकदम भव्य तरिकाले खाजा पाउँछ, यहाँ चाहिँ फेदिममा एकदम राम्रै पाउँछ यहाँ चाहिँ। होइन यो प्याजै हो दाजु, कत्रो कत्रो प्याज हो अनि
यो भोटे प्याज हो खै।
भोटे।
अनि यो चाहिँ कस्तो मिठै हुन्छ? मिठै हुन्छ यो चाहिँ?
एउटै त हो नि प्याज,
अलिक त नमिठो हुन्छ होला हौ। अनि यत्रो यत्रो छ हेर्नु त होइन, मेरो हातै जत्रो रहेछ त।
मिठै हुन्छ नि।
अनि
शर्म लाग्यो ल।
लु थुक्पा आयो, आमामामामा कस्तो बवाल देखेको थुक्पा त। यहाँ साइमन दाइले चाहिँ खाँदै हुनुहुन्छ एकदम दमदार तरिकाले। ओहो, के को मासु दाजु यो?
पोर्क।
पोर्कमा थुक्पा चाहिँ मिठो हुन्छ है। ल ठिक छ। तपाईँको मुबाङ पो राम्रो रहेछ त, अझै ओठ बदल। यहाँ चाहिँ एकदम धेरै मान्छे भिड हुन्छ है साथी, एकदम मिठो पाउँछ थुक्पा यहाँ चाहिँ।
पहिला चाहिँ अति नै झुलेको फेरि नयाँ बनाएको हो।
हामी चाहिँ यहाँ जहिले आउँछौँ प्रायः खाजा खानु।
त्यसलाई सुतेर रिप्लेस गरेको हो। तर अहिले चाहिँ त्यो बनाएको वारीपट्टि त्यो जुन जिप बसेको छ, जिपकै छेउसम्म पहिरो आएको छ कि अब त्यो अलिकति झस्किँदै त्यो साँघु नै बङ्गलामा पानीमा गएको छ।
ओहो, मलाई यहाँ थुक्पी ल्याइसक्यो। ल ठिक छ, खाजा खाइयो, लागौँ है। अब डाइरेक्ट घर होला नि कि कता जाने तपाईँ? दाजु
अब बाहिर घर।
केही काम त छैन नि, रात पनि पऱ्यो यार। लु साथी, फेरिमा पनि जाम हुँदो रहेछ है यस्तो गजब तरिकाले। ट्र्याक्टर त्यहाँ छ, ट्याक्सी त्यहाँ छ। लु जाम खोलिँदैछ है। ओहो जानु है, गइसकेर चाहिँ जाने। दाइ पनि जानुभयो, म पनि अब घर जाँदैछु। दाइको घर चाहिँ यतै पर हो, अलिकति काम छ अरे, अनि पर जानु भएन आज चाहिँ। वस्तु खै कहाँ सार्ने भन्दै हुनुहुन्थ्यो। अब हौ मलाई जनताले मार्छ होला आज, मलाई उडाउँछ होला होइन। हे कहाँ गयो भनेर अघि फोन गर्दै थियो मलाई। अब साथी हो मलाई जनताले उडायो, कहाँ पुग्ने गरी उडाउँछ भन्ने कुरा मलाई थाहा छैन, घर गएपछि मात्रै थाहा हुन्छ। लु म छिटो छिटो जान्छु साथी हो, बिजोग हुन्छ भरे फेरि कुटै खाएर बिजोग हुन्छ। फेरि आजभोलि किन किन साह्रै डर लाग्नु थालेको छ होइन। पहिले त अब यसो दुरुङ पानी खाँदाखेरि डर पनि लाग्दैन थियो, छाती खोलेर हिँड्थेँ है को छ होइन, 9-10 बजी पनि को छ वरिपरि सबै आऊ भन्ने खालको हुन्थ्यो दुरुङ पानी लडाएपछि। अहिले छोडेपछि त ए तेरिका पछाडि भ्यागुता उफ्रो भने पनि डर लाग्छ होइन, मुसा अगाडि कुद्यो भने पनि डर लाग्छ। यो चराहरू बेला बेला त्यो अम्लिसोतिर बास बस्दो रहेछ, अन्त हो भाट भाट भुरभुर गर्छ, खसरा खुसरो गर्छ। म त डराएर आजभोलि त एकदम साह्रै डर लाग्छ, छोरी मान्छे भन्दा पनि धेरै डर लाग्छ, खै किन हो किन आफ्नै गाउँठाउँमा। हैट फेरि न फेरि रात परिसक्यो साथी हो। ओहो डर पनि त्यस्तै दुई थरीको डर लाग्दैछ क्या फेरि मलाई चाहिँ। अब एक चाहिँ जुन्ताको डर होइन, अनि अझ अब एक चाहिँ अब तर्साउँछ भन्ने होइन, मनमा त्यस्तै खालको कुरा खेल्छ, अनि त्यही भएर मलाई चाहिँ एकदम डर लाग्छ। भन्दा भन्दै पानी पनि पऱ्यो, यस्तो छ क्या नहुने दिनमा होइन, केही गरी हुँदैन भन्दै हो रहेछ। ल हेर त, ल हेर, अब यी हेर दुःख दिया हेर न यहीँ पानीले। तरिका गाउँले हो, म भाग्छु। ठुलो पानी पऱ्यो साथीहरू, है यसरी त हुँदैन। ला मेरो सामान पनि पोख्यो, मेरो सामान पनि पोख्यो। के बिजोग आइलाग्यो मलाई यस्तो आज, कसरी फुस्क्यो यो? ल ल साथी हो, सामान भन्दा पनि मेरो तरकारी पोख्यो, पानी ठुलो आयो, म गएँ गएँ। हे पानी परे परोस्, बाढी आयो होस् साथी हो, म अब घर जान्छु। भरे राति डर लाग्छ, तर यहाँ बाइक आउँदैछ अरे पछाडि, रिसिभ गर्छ है भन्दैछ, हेरौँ लान्छन् कि लाँदैनन्। हामी यस्तो बेरोजगारी बिजोग भएको मान्छेलाई हेरौँ। ओहो ढुङ्गा खिच्दा देउता पाएँ भने जस्तो साथी हो, मलाई उठाउ। पानी परेर कस्तो बिजोग भएको।
ल
भयो भयो जाउँ लु,